कन्ट्याक्ट टु केयर पहलको अंशको रूपमा United Way of the Capital रिजनको तपाईको मुखको स्वास्थ्य जाँचको अपोइन्टमेन्टमा अपेक्षा गर्नुपर्ने कुराहरू विषयक कोर्समा यहाँहरूलाई स्वागत छ। नियमित दन्त हेरचाहले तपाईलाई स्वस्थ रहन र राम्रो महसुस गर्न मद्दत गर्छ। यसले महँगो मुखको स्वास्थ्य समस्या र दाँतको हानिबाट पनि बचाउँछ। अपोइन्टमेन्टमा भेट्न। तपाईको बीमा स्वीकार गर्ने दाँतको सेवा प्रदायक छनौट गर्नुहोस् र तपाईको पहिलो अपोइन्टमेन्ट सेटअप गर्न कल गर्नुहोस्। आवश्यक भएमा उल्था गर्न अनुरोध गर्नुहोस्। तपाई दुख्ने, सुन्निने वा संक्रमणको लक्षणहरू अनुभव गर्दै हुनुहुन्छ वा दाँत भाँचिएको वा भरिएको छ भने प्रदायकलाई तुरुन्तै अपोइन्टमेन्ट चाहिने कुरा बताउनुहोस्। सरसफाई र मूल्याङ्कनको अपोइन्टमेन्टलाई रोकथाममूलक भनिन्छ। तपाईको कार्यतालिका र यातायातका आवश्यकताहरू मिल्ने मिति र समय छनौट गर्नुहोस्। तपाईले गर्नुपर्ने कुनै पनि भुक्तानीहरूका बारेमा पत्ता लगाउनुहोस्। प्रदायकले मेलमा फारमहरू पठाउन सक्छ। तपाईलाई ती फारमहरू भर्न मद्दत चाहिन्छ भने प्रदायकलाई सम्पर्क गर्नुहोस्। अपोइन्टमेन्ट सम्झन कागज वा टेलिफोन नोट र क्यालेन्डर प्रयोग गर्नुहोस्। तपाईले कम्तीमा 24 घण्टा अघि प्रदायकलाई फोन गरेर उपस्थित वा रद्द गर्नुपर्छ। निर्धारित अपोइन्टमेन्टको समयभन्दा 15 मिनेट अघि आइपुग्नुहोस् र अर्को अपोइन्टमेन्टका लागि लेख्नुहोस् वा अपोइन्टमेन्ट कार्ड लिनुहोस्। रोकथाममूलक अपोइन्टमेन्ट। रोकथाममूलक अपोइन्टमेन्टमा दन्त स्वास्थ्य विशेषज्ञले उनीहरूको स्वास्थ्य मूल्याङ्कन गर्न तपाईको दाँत र गिजाहरू पहिलो पटक हेर्न सक्छन्। तिनीहरूले तपाईको मुखको एक्सरे लिन अनुरोध गर्न सक्छन्। त्यसपछि उनीहरूले तपाईलाई तपाईको मुख खोल्न अनुरोध गर्नेछन् ताकि तपाईले आफ्नो दाँतको पट्टी र टार्टरलाई बिस्तारै हटाउन उपकरण प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि तिनीहरूले तपाईको दाँत पालिस गर्न उच्च टिकाउको ब्रसको साथमा दाँत पालिसर प्रयोग गर्नेछन्। पेस्टमा थोरै किरकिर हुन्छ र ब्रसले धेरै आवाज निकाल्छ, तर यसले दुख्दैन र यसले तपाईको दाँत सफा गर्न मद्दत गर्छ। त्यसपछि दन्त स्वास्थ्य विशेषज्ञले तपाईको दाँतको बीचमा पुग्न र कुनै अतिरिक्त पट्टीबाट छुटकारा पाउन फ्लस भनिने तारको टुक्रा प्रयोग गर्नेछ। यस अवधिभर हाइजिनिस्टले तपाईको मुखमा पानी फ्याँक्नेछ र तपाई वरिपरि घुमाउन सक्नुहुन्छ। तिनीहरूले तपाईको मुखबाट अतिरिक्त पानी चुस्ने उपकरण प्रयोग गर्नेछन्, त्यसैले यसलाई ननिल्नुहोस्। अन्तमा दन्त चिकित्सक तपाईको मुखभित्र हेर्न आउनेछन्। अत्यावश्यक भ्रमण। अत्यावश्यक भ्रमणका लागि तपाईलाई कहाँ दुखेको छ, कति समयदेखि दुखिरहेको छ र तपाईलाई थाहा छ भने यसको कारण के हो भनेर व्याख्या गर्न तयार हुनुहोस्। दन्त चिकित्सकले असर परेको क्षेत्रको जाँच गर्नेछ र उपचार निर्धारण गर्ने एक्सरे गर्नुपर्ने हुन सक्छ। मुखको स्वास्थ्य राम्रो बनाउन। दाँतको अपोइन्टमेन्टहरू बीचमा आफ्नो दाँत स्वस्थ राख्नु जरुरी छ। फ्लोराइड युक्त पानी प्रशस्त पिउनुहोस् र दिनको 2 पटक फ्लोराइड टुथपेस्टले दाँत माझ्नुहोस्। बिस्तारै अगाडि, पछाडि र टुप्पाहरूमा हरेक दाँतमा गोलाकार गतिमा ब्रस गर्नुहोस्। तपाईले दिनको कम्तीमा एक पटक आफ्नो दाँत बीचको दाँतको पट्टीलाई बिस्तारै हटाउन डेन्टल फ्लस पनि प्रयोग गर्नुपर्छ। गिजा सम्बन्धी रोगको जोखिम बढाउने सुर्तीजन्य पदार्थ र मदिरा सेवन नगर्नुहोस्। सम्भव भएमा वर्षमा कम्तीमा एक पटक दन्त चिकित्सकलाई भेट्नुहोस्। तपाईले दाँतको बीमा लिनुभएको छ भने तपाईले आफ्नो बीमा कार्डको पछाडिको नम्बरमा कल गरेर यसलाई स्वीकार गर्ने प्रदायकहरू फेला पार्न सक्नुहुन्छ। तपाईले बीमा लिनुभएको छैन भने ह्यारिसबर्ग 717-260-9320 मा रहेको क्राइस्ट लुथरन स्वास्थ्य मन्त्रालयमा निशुल्क मुखको स्वास्थ्य सेवा उपलब्ध छ। तपाई स्याडलर हेल्थ सेन्टर 717-218-6670 वा ह्यामिल्टन हेल्थ सेन्टर 717-232-9971 को बिरामी हुनुहुन्छ भने तपाईले कम शुल्कमा दन्त चिकित्सकलाई जचाउन सक्नुहुन्छ। थप स्रोतहरूका लागि poweralhealth.org मा जानुहोस्। तपाईको मुखको स्वास्थ्य सम्बन्धी अपोइन्टमेन्ट लिँदा अपेक्षा गर्नुपर्ने कुराहरू विषयक कोर्स पूरा गर्नुभएकोमा धन्यवाद। मुखको स्वास्थ्य प्रदायक खोज्न मद्दत चाहिन्छ? कन्ट्याक्ट टु केयरका सामुदायिक स्वास्थ्य कर्मीहरू मद्दत गर्न सक्छन्। थप जानकारी लिन 717-756-5300 मा कल गर्नुहोस् वा contacttocare@uwcr.org मा इमेल गर्नुहोस्।